लपन छप्पन, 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 लपन छप्पन। आफै बिग्रे घर बिगारे, बिगारे गाउँ सारा। लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा। मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाएका, लर्खरिँदै आएका। यस्तै छ हजुर, कहीँ गए नि भेटिने गाह्रो सज्जन। 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन। 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन। लप्पन छप्पन, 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 लप्पन छप्पन।
हेर, यो बिहान बिहान टक्क सुत्यो, उठ्यो, ट्वाक बोक्यो, पाइखाना गयो, त्यसपछि आएर चाहिँ नि पिँढीमा बसेर यो आँपको डेस्नाले दाँत माझ्नेको मजै बेग्लै। हेर, छोरोले नि निरन्तरता दिएछ। बाउको बिँडो चाहिँ नमजाले धान्ने भयो मान्छेले। होइन बाउ, मुन्छे, त्यो तेरो भान्दाइ र भानिज भाइ उठे छैनन् अहिलेसम्म?
धेरै सुतेछ। हामी आयौँ मामा।
ए भानिज, ए, उठ्नुभयो?
हजुर।
आउनुहोस्, आउनुहोस्। हेर, मेरो दुईटा भानिजहरू साह्रै हर्लक्क बन्नुभयो गाठे। अनि भानिज बाबुहरूलाई राति सुत्दाखेरि कुनै तकलिफ परेसान केही पनि भएन नि, होइन?
के को गडबडी नहुनु मामा, रातभरि मच्छरले ट्वाँ पारेर धन्नै उचालेर लगेन।
ए, भनेपछि भानिज बाबुहरूलाई लामखुट्टेले नराम्ररी सतायो है।
हेर्नुहोस् मामा, भित्र कोठाभित्र लामखुट्टे एकदम बिगबिगी आइरहेको छ। हो। औषधि छोड्नु पर्यो। बाहिर पनि यति धेरै फोहोर छ, त्यहाँ पनि यसो औषधि छोड्नु पर्यो मामा।
हुँदैन, हुँदैन, हुँदैन भान्जा बाबु, त्यो त हुँदै हुँदैन। अब औषधि छर्न लाएपछि पैसो जान्छ। त्यसपछि अब बाहिर सरसफाइ गर्नुभन्दा लामखुट्टे मार्ने एउटा झकास आइडिया मसँग छ क्या भानिज बाबु।
के होला मामा, के होला?
भन्नु, सुन्नुहोस्, सानो भानिज पनि सुन्नुहोस् है। के गर्नुहोस् भन्दाखेरि एउटा थालमा अलिकति त्यहाँ बारीमा खुर्सानी छ, खुर्सानी पिनिदिनुहोस्। खुर्सानी पिनेपछि यसो छिमेकीतिर गएर यति यति चिनी पनि लिएर आउनुहोस् मागेर। अनि त्यो खुर्सानी र चिनी मोलिदिनुहोस्। लामखुट्टे लाग्ने लाग्ने ठाउँमा भित्र कोठातिर लगेर त्यो थाल टक्क राखिदिनुहोस्। अनि राखेपछि लामखुट्टेले के कनै होला, चिनीको गुलियो देखेर आएर खान्छ। खाइसकेपछि लामखुट्टेलाई अब खुर्सानी पनि परेपछि त खरो हुन्छ नि भानिज बाबु। अनि खरो भएपछि पानी खोज्न जान्छ। अब हाम्रो उतापट्टि ट्याङ्कीमा नि पानी छ, यता घोलमा नि पानी जमे। त्यो जुन ट्याङ्कीनिर चाहिँ नि पानी खोज्दै जान्छ, त्यहाँनिर चाहिँ भान्जा बाबुले त्यो लामखुट्टेलाई स्वाट्ट धकेलिदिनु पर्यो। लामखुट्टे सिधै पानीमा, हेर्नुहोस् है। अनि त्यो पानीमा डुबिसकेपछि के गर्छ त त्यसले भन्दाखेरि जाडो हुन्छ। जाडो भएपछि ज्यान तताउनु पर्यो, सेकाउनु पर्यो भनेर आगो खोज्दै जान्छ। अनि मैले बेलुका भात पकाउने बेलामा टक्क आगोको छेउमा ज्यान तताउन जान्छ। त्यसले ज्यान तताउन लागेको बेलामा त्यो तिहारमा पड्काउने खुर्सानी पटका हुन्छ नि, खुर्सानी पटका आगोमा एउटा हाल्यौँ, बुडाङ्ग पड्किन्छ। लामखुट्टेको सातो जान्छ, अनि लामखुट्टे बेहोस हुन्छ। बेहोस भएपछि घाइते हुन्छ, घाइते भएपछि लामखुट्टे हस्पिटलमा जान्छ। हेर्नुहोस् है भानिज, जब त्यो हस्पिटलमा जान्छ, त्यति बेला कि त त्यो नक्कली डाक्टरको फेला पर्छ, आफै मर्छ, होइन बाइचान्स सक्कली डाक्टरकै फेला परेछ भने पनि टक्क त्यसको चाहिँ जुन अक्सिजन चाहिँ मास्क लगाएको हुन्छ नि मान्छे, त्यो अक्सिजनको मास्क चाहिँ दुईटा भानिज बाबुहरूले पालै पालो थुत्दिँदै थुत्दिँदै हिँड्यो भने यत्तिकै मर्छ लामखुट्टे।
हो र मामा, यो पुर्किया त लास्ट लामो रहेछ त।
छैन, हाम्रो मुन्छेले सधैँ यही गर्छ होइन त बाबु, मुन्छे होइन त।
ल्याएर ल्याएर यस्ता हावा कुरा गरेर हुन्छ? आफ्ना भान्जा भान्जीलाई नि यस्तो टपटुइया कुरा सिकाउने तपाईँले? चाहिने कुरा गर्नुपर्छ नि। यस्तो चाहिँ नचाहिने नचाहिने कुरा गरेर आफ्ना भान्जाहरूको दिमाग बिगारेर।
मामाको लामखुट्टे मार्ने आइडिया त सही हो। अहिले भने पेट काटेर एकदम गाह्रो भइरहेछ, यसो पाइखाना जान पाए हुन्थ्यो। पाइखाना चाहिँ कता होला?
हो मामा, मलाई पनि एकदम चर्बी लागिरहेछ। बरु कहाँ कहाँ हो, कहाँ हो चर्बी?
राम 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 राम। हाम्रा भान्जा बाबुहरू हर्लक्क बन्नु भए मात्र रहेछ है, ज्ञान भन्ने कुरो गाई पैसाकै रहन्छ। दिदी भिनाजुलाई थर्काउँछु म फोन गरेर आज बेलुका। हेर्नुहोस् भान्जा बाबु, चर्पी के हुन्छ, एउटा जाबो घरमा एउटाको त्यहीँ बिस्ट्या छ, अर्कोको त्यहीँ बिस्ट्या छ, त्यस्तो फोर्नी गर्छन्। टक्क ऊ तल खगरी खोला छ, हातमा टक्क ट्वाक बोक्ने, भिन्न भिन्न ठाउँमा पाइखाना बस्ने। त्यसो गरे पो आनन्द पनि हुन्छ। चर्पी पनि कोही जान्छन्, नचाहिने कुरा।
हेर्नुहोस् भान्दाई, हेर्नुहोस् भानिज भाइ, अब यी बुढालाई मैले जति भने नि टेर पुच्छर लाएनन्। यो घरमा चर्पी बनाउन जसरी नि पर्ने भयो। अब तपाईँहरू हामी सबै भएपछि एउटा दलबल मिलेर सबैले दबाब दियो भने बुढाले कमसेकम कुरा सुन्छन् कि, एउटा चर्पी बनाउँछन् कि। ल भानिज दाई, भान्जा भाइ, सबै भएर चर्पी बनाउन बुढालाई भन्नु पर्यो।
राम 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 राम, हेर यो छड्डे आएको हुँदा हुँदा मेरै भानिजहरूलाई मै विरुद्ध उचाल्न खोज्छ है। अहिले पड्याङ्ग दिन्छु, अनि हुन्छ नि एउटा तरिका। दुनियाँले बनाएन चर्पी, के नापे खान्? अस्ति उहाँ वडा अध्यक्षले नि गरेर उचालेछ है, बाउले चर्पी बनाएनन् भनेर कुरो गर्छ। चर्पी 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 जतिखेर एउटा चर्पी बनाएर त्यही चाहिँ नि ओछ्यान लाएर सुताइन्छ नि थाहा पाउँछ है। भानिज बाबु नरिसाउनुहोस् है, मान्छे चर्पी चाहियो भन्छ। ल भन्नुहोस् त, चर्पी चाहिने कुरा हो?
हैट मामा, चर्पी नभई पनि हुन्छ, थाहा नै हुन्छ तपाईँलाई, चर्पी त चाहिन्छ नि।
ल हो, मोड्यो बच्चाले मोड्यो। सबैलाई चाहिने भए बनाइदियो एउटा खाल्टे चर्पी, क्यार नि त अब।
लप्पन छप्पन।
ओहो हेमराज बुढो, किन हो यसरी कुखुरा लिनु खाएको झोक्राएर बसेको?
के हुने यार, मेरो त बाइक हरायो, चाबी हातमा छ, बाइक हरायो।
कसरी हरायो त बाइक, हातमा चाबी हुँदा हुँदै पनि?
कस्तो कुरा गर्छ यार, कसरी हरायो भनेर देखाउनलाई त मसँग अर्को बाइक पनि हुनु पऱ्यो नि हराएर देखाउनलाई।
यो बोरोको पनि कुरा बुझि नसक्नु छ।
के को कुरा बुझि नसक्नु हुने हो? धन्न भगवान्ले हात थापे, म पनि त्यो बाइकमा सँगै भइदिएको भए बाइकसँगै म पनि हराउँथेँ।
बोरो पनि के कुरो गरेको, बाइकमा तिमी आफै भए भए त हराउँदै हराउँथेन नि।
के को नहराउनु नि, मान्छे हुँदैमा केही पनि हराउँदैन भन्ने हुन्छ? अस्ति उहाँ त्रिशुलीमा बाइक मान्छे दुइटै खसे, दुइटै बेपत्ता। कता हो उहाँ गाडीमा टन्न प्यासेन्जर बोकेर हिँडेको गाडी खसेर सबै बेपत्ता। आकाशमा जहाजै हराउँछ, मान्छे हुँदैमा नहराउने भन्ने हुन्छ?
बोरोको पनि कुरा बुझि नसक्नु, सबै गन्जा गोल। यिनीहरू त मेरो साथीहरू हो। ए केटा हो, तिमीहरू यहाँ आइज त, यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
ओ पार्टी के छ यार, कहाँ हो तिम्रो गाउँ? यतै पो हो? के छ, ठिक छ नि?
सब ठिक छ।
हो।
अनि सोल्टीहरू, अनि आज यहाँ कसरी तिमीहरू?
यो गाउँमा सर्ट मुभीको सुटिङ भइरहेको छ, त्यो फिल्मको हिरो ऊ।
आम्मा, सोल्टी पनि पुरै सर्ट मुभीको हिरो भइदिइसक्यो। बस्नुपर्ने त सहरमै हो के अरे, आफू पनि सहरबाट भागेर गाउँमा आइयो, तर के गर्नु, गाउँमा अहिलेसम्म हिरो बन्न सकिएको छैन। बधाई छ है सोल्टीलाई। ल।
ए सल्लन पानी काका, यो जुत्तालाई कति हाल्नुभयो?
खोइ 32, मैले त दुईटा खुट्टा मात्र हालेको हो।
ए सल्लन पानी, ए बा हेर्नु न, यता हेर्नु न भन्यो काकाले के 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 भनेर जिस्का जिस्का के भने त्यस्तो त्यो?
कहाँ जिस्काएका हुन् र?
तिमीसँग काकाले हल्का रमाइलो गर्न पो खोजेका हुन् त, तिमीले माइन्ड नगर न।
ए सल्लन पानी, माइन्ड कहाँबाट गर्नु, माइन्ड त भय गर्ने त हो नि।
दाइ, यो गाउँमा सबै कुरा त मलाई राम्रै लाग्यो, तर एउटा कुरो मेरो मनमै बिझ्या छ। वडा अध्यक्ष जस्तो मान्छेले त्यति सानी श्रीमती विवाह गरेका छन्, के यो बाल विवाह त होइन?
कुरा लामो छ बाबु। वडा अध्यक्षले न्याय दिने सिलसिलामा एकदम मनकारी छन्। उनले जसले जे माग्यो त्यही दिन्छन्, कसैको नि चित्त दुखाउन चाहँदैनन्। एक दिन पारी गाउँमा न्याय दिने सिलसिलामा गएका थिए। त्यो घरको नानीले तपाईँ जस्तै श्रीमान पाऊँ भनेर झगडा गरिछन्। उनी त मनकारी मान्छे, ल त्यसो भए मैसँग हिँड भनेर लिएर आए। वडा अध्यक्षले ल्याउन त ल्याए, तर तिनको घरको श्रीमतीले साह्रै चित्त दुखाइन् र उनी श्रीमानसँग झगडा गरेर माइत गइन्। माइत गएर अहिलेसम्म फर्केर आएकी छैनन्। त्यो अहिले घरमा भइरहेको त्यो हाँडी गोप्टे छोरो कहाँ अहिलेको श्रीमतीको छोरो हो र? त्यो त उहाँको पहिलाको श्रीमतीको छोरो हो।
वडा अध्यक्षको दुईवटा श्रीमती, यो त ताजा खबर हो नि भन्थ्यो होला गुन्जा बाबा। अब गुन्जा बिहान बिहानै बाह्र चढाउन गएको। ए काका, ए सल्लन पानी, जा पो यति कुराको लागि के बाला भनेर मलाई भने म पनि त भनिदिइहाल्थेँ नि। अब त्यो वडा अध्यक्षको राम कहानी मलाई पनि त थाहा छ नि।
फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई। फर्की फर्की नहेर मलाई। गाई त बाँध्नै पातक दाम्लो, गाई त बाँध्नै पातक दाम्लो, बाखरे बाखरे बाखरी बाँध्नै डोरीलाई मैले के गरौँ? यो लाएको माया होइन भन्छे, लाएको माया होइन भन्छे, धनीकी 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 बाउकी छोरीलाई मैले के गरौँ? या या बाँध्नै पातक दाम्लो बाखरे बाखरे।
मामा, बा खै त? बा खै त बा?
तिम्रो बाको चाहिँ मलाई केही थाहा छैन क्या। अब तिम्रो बा कहाँ जान्छ मलाई के थाहा? तिम्रो आँखा के गुच्चा हो? त्यो देखेनौ त्यहाँ?
के हो केटा हो, तिमीहरूको त आज निकै गतिलो सल्लाह भएछ त।
ए बा, तपाईँ एउटा गम्भीर कुरा सोध्नु थियो, म तपाईँ बिहानभरि खोजेको थिएँ।
के कुरा हो बाबु, भन्न त भन्, के हो?
बा, हिजो तपाईँ मलाई सपनामा कहाँ लानु भएको भन्नु न।
खै बाबु, तैँले देखेको सपना मलाई के थाहा?
नाइ, मैले देखेको सपना भए पनि तपाईँ लानु भएको, छिटो भन्नु, कहाँ लानु भएको मलाई छिटो भन्नु।
हेर्नु भएन, तपाईँ वडा अध्यक्ष हो, तपाईँ वडा अध्यक्ष भएर आफ्नै छोरालाई चाहिँ अन्याय गर्नु चाहिँ भएन क्या। भनिदिनुहोस् न खरै खरै कहाँ लिएर जानुभएको हिजो राति?
ए सालो, तँ आफ्नो भएर नि मलाई यसरी पेल्ने, उसले देखेको सपना मलाई के थाहा हुन्छ?
हेर्नु भएन, दायाँ बायाँ कुरा छैन क्या। मेरो भान्जाले न्याय पाएन भने तपाईँले फेरि वडा अध्यक्षबाट चाहिँ राजीनामा दिनुपर्छ।
के हो बुढा पारा, छोरालाई सपनामा लानी घुमाउन अनि त्यसपछि भन्नु पर्दैन ठाउँको नाम? कहाँ घुमाउन लानुभएको थियो भन्नु छिटो, नभन्ने भए म सबै गाउँलेहरू फेरि भेला पार्छु नि।
होइन, यी परिवार आज जम्मै म माथि किन खनिएका? यो त हलो अड्काएर गोरु चुटे जस्तो भयो नि।
हेर्नु भएन होइन, आफै सरकारमा बसेर आफ्नै सरकारको चाहिँ अविश्वासको प्रस्ताव त पारित गर्छन् भने अब हामी यति गर्नु हुँदैन।
हेर्नुहोस् बुढा, अब यसै विवाद उसै विवाद, अब यो कुराको छिनोफानो त लगाउनु पर्यो नि। अब गाउँलेहरू बोलाउनुहोस्।
लप्पन छप्पन।
दुनियाँलाई न्याय दिँदै हिँड्नुपर्ने वडा अध्यक्षज्यू, आज।
तपाईँलाई न्याय दिनुको लागि हामी यहाँ जम्मा हुनुभएको छ, यो सब किन हो?
ए भगवान्, के दशा यो। होइन वडा अध्यक्ष बा, म बुढो भयो भने तपाईँ पदले बा भएको चाहिँ के हो खुल्लाएर भन्नुहोस् त। यहाँ दुधको दुध पानीको पानी, मेरो यो बालकुने दाँतले छुट्याइन्छ उस्तै पऱ्यो भने यहाँ। होइन हौ वडा अध्यक्षज्यू, यो त कमेडी सिरियल जस्तो भइहाल्यो नि यार। यस्तो जाको कुरामा पनि अब यो हाँडी घोप्टे यसको त यो पहिले नै गतिलो थिएन यो। अब यस्तो कुरामा हाम्रो यो वडा अध्यक्ष आमा पनि के भए, यो वडा अध्यक्षको सालो पनि के भए, यस्तो जाको कुरामा चाहिँ लिएर ए नैतिकताको आधारमा राजीनामा दिनुपर्छ अरे। अब वडा अध्यक्ष पद के यति सस्तो पद हो तिमीहरूलाई? तर ढुक्क हुनुहोस् है, यो कुराको दुधको दुध पानीको पानी मै बनाउने हो। यो कसरी यो कुरो आयो? यहाँ बाह्य शक्तिको चलखेल छ वडा अध्यक्षज्यू। छिमेकी गाउँलेहरू पनि उत्तिकै दोषी हुन सक्छन्। ती छिमेकी गाउँले उत्तरकालाई भए पनि छोडिन्न, दक्षिणकालाई भए पनि छोडिन्न। हेर्नुहोस्, हाम्रो देश जस्तो हो यो गाउँ गाउँ त सबैलाई मै ठिक पार्छु। कसो मास्टरज्यू?
कुरो ठिक हो, ठिक हो।
अब हाँडी घोप्टेले ए त दोषी, मेरो कुरो सुन, तैँले बाउलाई यस्तो आरोप किन लगाइस भन्?
किनभने मैले त सपना देखेको, सपनामा कहाँ लानु भनेको मैले त्यही भनेको हो नि।
ए तैँले सपना देखे? सपना देखेर पाउँछस्?
पाउँछ नि, कुन ठाउँमा गयो मैले सोध्नु परेन, कुन बाउले लगेको ठाउँ। अनि
यो बुवा यो यत्तिकै बगेन। ए मास्टर साहब, लोभ देखाउनुहोस्, लोभ लालचा देखाइदिनुहोस् यसलाई, लालचा।
बाबु, तिमीले यस्तो गरेर चाहिँ आफ्नो बाउलाई आफ्नो बाउको चाहिँ अध्यक्ष पदै जाने गरेर नगर न। तिमीलाई मैले पख बाउले जहाँ जहाँ घुमाउनु भयो घुमाउनु, नघुमाएको ठाउँ जतिमा म घुमाउनु म लान्छु।
नाइ, म त्यो ठाउँ घुम्दैन, म बाउले घुमाएको ठाउँमा चाहिँ जाने हो।
ए बाउ, ए बाउ, तँलाई म चक्लेटै चक्लेट भएको डब्बा दिन्छु।
हुँदैन।
तेरिका
हुन्छ भन के?
हुँदैन।
म तिमीलाई राम्रो सर्ट सिलाइदिन्छु।
हुँदैन।
हेर बाउ, त्यो भुवन केसीले लाउने जस्तो बाँसबारी छालाको जुत्ता किनिदिन्छु म तँलाई।
हुँदैन। चाहिँदैन, चाहिँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन।
म एउटा राम्रो हिरोइनको फोटो भएको किताब किनिदिन्छु के?
हुँदैन, चाहिँदैन।
यसो गर बाउ, तँलाई म त्यो राजेश हमालले लाउने जस्तो चाहिँ चस्मा ल्याइदिन्छु।
चाहिँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन।
ए तेरो म कन्भर्स जुत्ता किनिदिन्छु के?
मैले काठै हुँदैन, त्यो त हुँदै हुँदैन।
पक पक पक, अब हुन्छ हुँदैन खेल बढी भयो। तँलाई हेर बाउ, ऐश्वर्या राय यस्तो सुन्दर केटी मिलाइदिन्छु बच्चा।
हो र?
अँ
त्यसो भए म भनिहाल्छु नि त।
गयो, भन भन बाउ भन, तँलाई वडा अध्यक्ष विरुद्ध यसरी बोल्नुपर्छ भनेर सिकाएको कसले? ए भन त भन, सिकाएको कसले भन् त?
अरू कसले हुन्थ्यो नि, तपाईँको छोरा त्यो टेक्निकल नलेज सिकाउँथ्यो नि मलाई मुन्छे, हो उनले नै हो मलाई।
आफ्नो यही बेला झ्याप्पै कान बन्द भयो। मास्टर साहब, मैले केही
ए आफ्नो छोराले गरेको गल्ती सुन्दा त कान बन्द हुन्छ नि तिम्रो पनि।
होइन है मास्टर साहब, तपाईँलाई मुख चलाउनु भएको थियो, केही बोले हो र भने कानले सुनिन।
ए राम्रो कुरा त के सुन्थ्यौ नि, नराम्रो भए सुन्थ्यौ। दुनियाँलाई यस्तो गराउँछु उस्तो गराउँछु, राम्रो जति मैले सिकाएको भन्ने तिम्रो आफ्ना छोराले सबै नराम्रो नराम्रो सिकाउँदै हिँड्दा रहेछन्। अनि के अरे त?
खै हात चला देखाएको छु, कान सुने होइन।
राम्रो कुरा सुन्दैनौ।
ल है, म चाहिँ बसेँ है चुप लाने। ल प्रक्रिया अगाडि बढोस्।
ए अहिले चाहिँ दुधको दुध पानीको पानी मैले गर्छु भने हो कि होइन? अब गर्नु पर्यो नि यहाँ। भन् हाँडी घोप्टे, तँलाई मुन्छेले के कुरा सिकायो?
मुन्छे दाइले मलाई टेक्निकल नलेज घरबाट सुरु गर्नुपर्छ भनेको थियो, त्यही भएर मैले घरबाट सुरु गरेको।
हाँडी घोप्टेले त झुटो बोल्यो बोल्यो, तर यिनका सालो र श्रीमती चाहिँ के भएका हुन् नि?
के गर्नु, छोरो भनेको मान्ने भए मान, नत्र भए घर छोडेर गइदिन्छु भन्यो, अनि मान्नु त परिहाल्यो नि।
हाँडी घोप्टेले घर छोडेर जान्छु पो भन्यो, यो त ताजा खबर हो नि।
ल अब कुरो सुनिहालियो, अब यहाँभन्दा बढी के बोल्न पर्यो? अब मेरो छोराले टेक्निकल नलेज नसिकाओस् पनि किन? अब मैले सिकाएको, अब खाँटी कुरो सबैलाई थाहा भइहाल्यो। मेरो छोराले मेरो भिडियो धानिहाल्यो। भाग केटा।
ल हेर, यो सबै आठतरेका बाउ छोराको चलखेल पो रहेछ त।
हो त, बिगार्ने यिनीहरू रहेछन्।
ए हो है, लामखुट्टेले भ्यायो है आज।
हेर्नुहोस् मामा,
मामाको लामखुट्टे मार्ने आइडिया।
एक्सन।
के भन्छ यो? मान्छे हुँदैमा बाइक हराउँदैन भन्ने हुन्छ? अस्ति त्रिशुलीमा बाइक मान्छे दुइटै खसे, दुइटै बेपत्ता छ। कता हो गाडीमा टन्न या प्यासेन्जर भएको गाडी नै खस्यो रे, पाइया छैन नि त।
हेर्नु एक्सन।
आकाशमा पनि।
यो गाउँमा त सर्ट मुभीको रिल्स
के रिल सुटिङ भइरहेको
के भए
एक्सन।
ऊ त सर्ट मुभीको हिरो।
ऊ त होइन कि हाम्रो सोल्टी चाहिँ सर्ट मुभीको हिरो। अलि खै पोज आएको भने अलि हल्यो किन? एक्सन।
आफ्नै
त्यही एक लाइन मात्र हामीले भने सम्झिने आफ्नो। एक्सन।
हेर्नु होइन, आफै सरकारमा बसेर आफ्नै सरकारको छ होइन, अब अविश्वासको।
एक्सन।
हेर्नुहोस् बुढा, अब यसै
छिनोफानो हुनुपर्छ चाहिँ कसले भन्छ यार?
लपन छप्पन।
लप्पन छप्पन। यस कार्यक्रमका प्रायोजक
Hotel Royal Safari, Chitwan National Park, Ratnanagar 17, Sauraha, Chitwan.
गुणस्तरीय शिक्षाको लागि एउटै विकल्प न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन।
New Baglungkali Dugdha and Bakery Shop, Ratnanagar 8, Bakulahar Chowk.
Trishakti metal, Ratnanagar 8, Bakulahar Chowk.
Saubhagya Shopping Centre, Ratnanagar 1, Bakulahar, Chitwan, इलाका प्रहरी कार्यालयको ठिक अगाडि।
डुलक्स र पशुपति पेन्ट्सको आधिकारिक विक्रेता अर्याल सप्लायर्स, रत्ननगर 8, बकुलहर चोक, चितवन।
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै।
Shubhkamana chaat and sweet house, Ratnanagar 1, Bakulahar. Lappan Chhappan.
Your ultimate destination for luxury and wildlife adventure, Hotel Royal Safari.
हाम्रा सेवाहरू:
पर्याप्त parking,
load shedding no problem,
सुविधा सम्पन्न 400 जनासम्म अट्ने कन्फरेन्स हल तथा मिटिङ हल,
40वटा डिलक्स तथा हनिमुन रुम,
सुन्दर हरियाली प्राकृतिक वातावरण,
जङ्गल सफारी, डुङ्गा safari, elephant ride, jeep safari, jungle walk, night tower, Tharu culture, free wifi तथा आफ्नै सवारी साधनको व्यवस्था, साथै सेक्युरिटी गार्डको पनि व्यवस्था।
सुविधा सम्पन्न रेस्टुरेन्ट तथा एकै पटकमा 200 जनासम्मलाई खाना खुवाउन मिल्ने व्यवस्था।
थप जानकारीका लागि सम्पर्क Hotel Royal Safari, Chitwan National Park, Ratnanagar 17, Sauraha, Chitwan. Phone 056 580 235, 580 056, email info@hotelroyalsafari.com र shambhu50@hotmail.com।
Hotel सफारीमा हजुरलाई स्वागत छ।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल। नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। Website www.newcapitalcollege.edu.np।
पूर्वी चितवनकै सबैभन्दा ठुलो सपिङ सेन्टर
सौभाग्य सपिङ सेन्टर।
चाडबाडका लागि आवश्यक सबै फेन्सी आइटमहरूको एउटै विकल्प
Saubhagya shopping centre.
Adidas, Puma, Levi's, Timberland, Lotto, Domin, Nike jeans लगायत विश्वविख्यात कम्पनीका ब्रान्डेड फेन्सी आइटम, जुत्ता, चप्पल, पर्फ्युम सबै कुरा एकै ठाउँमा।
सौभाग्य सपिङ सेन्टर।
विस्तृत जानकारीका लागि
सौभाग्य सपिङ सेन्टर, रत्ननगर 1, बकुलहर, चितवन, इलाका प्रहरी कार्यालयको ठिक अगाडि। प्रोप्राइटर जीवन बाबु सिलवाल। फोन 056 562 453 र मोबाइल 9849366392।
सामान हाम्रो, रोजाइ तपाईँ। अर्याल सप्लायर सेन्टर, विश्वासिलो नाम, तपाईँको घरलाई पूर्णता दिने हाम्रो काम।
पूर्वी चितवनको बकुलहरमा रहेको अर्याल सप्लायर सेन्टरमा शिखर प्लाइवुड, टोयलेट बाथरुम सेनेटरीका सामान, सिसा, नेपाटप ट्याङ्की, रेडिमेड ढोका, हार्डवेयर सम्बन्धी सम्पूर्ण सामान, साथै विश्वकै नम्बर 1 डुलक्स र पशुपति पेन्ट्स सुपथ मूल्यमा उपलब्ध छ।
पूर्वी चितवनका लागि डुलक्स र पशुपति पेन्ट्सको आधिकारिक विक्रेता Aryal supplier centre, Ratnanagar 8, Bakulahar, Chitwan. Proprietor Bheshraj Aryal, Mayanath Aryal. Phone 056 561 840, mobile 9845221925 र 9845217819।
दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि
न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप।
हामी कहाँ दुध, दही, घिउ, पनिर, नौनी घिउ, चिज तथा दुधबाट बनेका सबै परिकारहरू, साथै bakery item, cake, ice cream, kulfi, lassi, juice, पतञ्जलीका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। साथै अर्डर अनुसार केक तयार गरिन्छ।
सम्पर्क न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप, रत्ननगर 8, बकुलहर चोक। मोबाइल 9845594489 र 9845117214।
यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सपको परिकार सँगै।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
पूर्वी चितवनको रत्ननगर बकुलहर चोकमा शुद्ध शाकाहारी होटल शुभकामना चाट एन्ड स्वीट हाउस। खाना, खाजा, नास्ता तथा विभिन्न किसिमका मिठाई पाइनुका साथै अन्य शुभ कार्यका लागि अर्डर अनुसार मिठाई तयार गरिन्छ। प्याकिङको पनि व्यवस्था छ। सम्पर्क शुभकामना चाट एन्ड स्वीट हाउस, रत्ननगर 1, बकुलहर। Proprietor Raju Subedi. Mobile 9845583034।
पूजा सामग्री तथा स्टेसनरी सामग्रीको लागि सही गन्तव्य
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल।
हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल, बोर्डिङ तथा क्याम्पसका पाठ्य पुस्तक, स्टेसनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
सम्पर्क सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै। प्रोप्राइटर खगेन्द्र शर्मा सुवेदी। फोन 056 562 398, मोबाइल 9845107759 र 9845173432।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
आकर्षक स्टिल रेलिङ तथा फलाम सम्बन्धी सम्पूर्ण कामहरूको एक मात्र विकल्प त्रिशक्ति मेटल।
हाम्रा सेवाहरू:
लेथ सम्बन्धी मर्मत, स्टिल, आल्मुनियम तथा फलामका सम्पूर्ण कामहरू,
स्कुल, कलेज तथा बोर्डिङका डेस्क बेन्च ट्रसहरू,
कारखानालाई आवश्यक विभिन्न गेट बुट्टा तथा स्टिलका सामानहरू होलसेल मूल्यमा,
ट्र्याक्टर सम्बन्धी कामहरू साथै इमर्जेन्सी कामहरू भनेकै समयमा डेलिभरी गरिने।
एक दशकदेखि तपाईहरूकै सेवामा उही पुरानो कारखाना, पुरानै ठाउँमा, त्रिशक्ति मेटल, रत्ननगर 8, बकुलहर चोक। फोन नम्बर 056 561 835, 560 835 र मोबाइल 9855061835। लप्पन छप्पन।